म त सिधा मान्छे हो, म त सिधा मान्छे हो होइन।
यो बिग्रिन्छ कि यस्तै छ। यो आनी बानी थाहा भएपछि नगरौँ न, यो गर्नु चाहिँ गर्नु, यो महत्त्वपूर्णै कुरा छ कि गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ है।
ठिकै छ, ल
फेरि म अर्को होइन यो।
ठिकै छ, धन्यवाद। अनुशासनहिन तथा नियमविपरीत कार्य या आचरण गरेका बाहेक धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा महातात्विक कार्यालयमा अविच्छिन्न रूपमा करार तथा ज्यालादारी सेवामा कार्यरत कर्मचारीहरूको तपाईँको चाहिँ नि आर्थिक वर्ष 82-83 का लागि करार नविकरण गरौँ भन्ने छ।
त्यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ। भूपेन्द्र राईज्यूको पालामा कत्रो रसकसी आयो, सृजनाजीले कार्यप्रसादजी उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्था बनाउनु गर्न बनाएको होइन, त्रुटि भयो। हामीले उठाएका छौँ, यहाँ रस्साकसी भएको छ, हाम्रो मान्यज्यूले कुरा उठाएका छौँ हामीले, आज मुद्दा परेको छ।
आजको यो विविधको कमा जम्मा तिनवटा बुँदा छ। नम्बर 1मा छ स्थानीय सरकारी सेवा, सेवा तथा सञ्चालन ऐन 2080 को दफा 16 को खण्ड ग को उपखण्ड 3 मा उल्लेख भए बमोजिम स्थानीय तहका कर्मचारी समायोजन हुँदाका बखत स्वीकृत दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा साबिक स्थानीय तहमा अस्थायी करारमा कार्यरत कर्मचारीहरूको सेवा निरन्तरताका लागि यस आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ।
गर्ने
त्यसो भने ताली बजाएर अनुमोदन गरिदिनका लागि।
नगर्ने।
र यसै अन्तर्गत आर्थिक वर्ष 81-82देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रम अव्यवस्थित बसोबासीहरूलाई बस्तीहरूमा चाहिँ नि घर नम्बर वितरण, सुकुम्बासी व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयका करार सेवामा अविच्छिन्न रूपमा सेवारत कार्यरत कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूबाट भएका उल्लेखित कार्यहरू सन्तोषजनक सम्पादन भई रहेकोले आर्थिक वर्ष 82-83मा तपाईँको चाहिँ नि उल्लेखित कार्यका सम्पादन गर्नका लागि निजहरूको सेवा आवश्यक रहेको हुँदा सेवा निरन्तरताका लागि करार नवीकरण गरौँ।
त्यो चाहिने चिजै हो त।
धन्यवाद छ। 3मा भनौँ नेक्स्ट बुँदामा अनुशासनहिन तथा नियमविपरीत कार्य या आचरण गरेका बाहेक धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा महातात्विक कार्यालयमा अविच्छिन्न रूपमा करार तथा ज्यालादारी सेवामा कार्यरत कर्मचारीहरूको तपाईँको चाहिँ नि आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ।
मेयर साहब, यो नाप्ने चाहिँ के छ? यो अनुसार हिंसा गर्ने, नियम विपरीत गर्ने नाप्ने के छ? तपाईँ मेयर साहबलाई मन परेन, मेयरलाई मन परेन, अध्यक्षलाई मन परेन,
हजुर, होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब मैले भन्नुपर्दाखेरि त्यो व्यक्तिको नाम पनि भन्न सकिन्छ।
होइन?
त्यो प्रशासनमा हेर्नु होला।
सब विधामा बहस त हो नि,
यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको, नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु म।
मैले यसमा अलिकति
होइन?
मैले यसमा यो तिनटै विषयलाई मैले बुझ्न खोजेको है, यसलाई अनर्थ नलाइदिनु होला।
नाप्ने के यन्त्र छ भने जानकारी पाउँ कि।
यो प्रदेशले एउटा कार्यविधि बनाइराखेको होला, सायद कम्प्लिट भएको छैन। कर्मचारी संयोजन कार्यविधि के समथिङ केही छ, त्यो बनिसकेको अवस्था छ छैन। एक त्यसमा हामीले गरेको निर्णयले भोलि हामी अप्ठ्यारोमा पर्छौँ पर्दैनौँ अर्को, र यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारा के के छन् हाकिम साहबसँग एकपल्ट हामी प्रश्न हुन मैले चाहेँ। र प्रदेशको कानुन त हाम्रो हातमा आइसकेको छैन, नआइसकुन्जेलीको त निर्णय गर्न हामीले पायौँ होला। योभन्दा अगाडिको पनि हामीले नगरसभामा घम्साघम्सी तरिकाले कानुनमाथि गरेर हामीले निर्णय गरेका थियौँ। यसले के गर्छ भोलिका दिनमा, यसको के अवस्था छ त्यसलाई पनि प्रश्न पारिदिन अनुरोध गर्दछु।
म अलिकति बोल्नै पर्ने भयो। आदरणीय बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुखज्यू, पूर्व प्रशासकज्यू, सबै कार्यपालिका सदस्यहरू, महाशाखा प्रमुख, पत्रकारज्यू, सबैलाई हार्दिक नमस्कार। यो निर्णय अत्यन्तै महत्त्वपूर्ण र अपरिहार्य अनिवार्य गर्न पर्ने निर्णय आएको छ। आज मात्रै एउटा कुरा के छ भने हामीलाई खबर चाहिँ कर्मचारीको तलब वृद्धि भन्ने कुरा आयो, तर भित्र आएका छन् ती आएका कुराहरू गर्नै पर्ने कामहरू, किनभने यो प्रक्रिया सिस्टम पद्धतिले स्थानीय तह सञ्चालन गरिरहने हुँदा हामी 79 पछाडि आएको यो अहिले चौथो बजेट बनाउँदैछौँ, अब अर्को पल्टमा सकिन्छ। त्यसो हुँदा हिजो गरेका नगरसभाका ती अतीतहरू, हिजो हामीले निर्णय गरेका कुराहरू पनि फर्केर हेर्नुपर्छ। म आदरणीय कार्यपालिका सदस्यहरूलाई अनुरोध गर्दछु, यो वडा अध्यक्ष 15को जान्ने भयो भन्ने होइन, हामी चाहिँ नि यो क्याबिनेटको बैठक बसिरहेको छौँ। हिजो चाहिँ नि नगरसभा तल चाहिँ नि एउटा बिपीको के भन्छ हाम्रो त्यहाँ हुँदाखेरि अत्यन्तै मसिनो ढङ्गले मिहिनेत भएको, छलफल भएको छ। कर्मचारीको अहिले जुन अनुशासनको सिस्टम छ त्यहाँ हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता फर्केर हेरौँ न, त्यो मैले पनि हेर्नु पर्यो। त्यो सम्झौतामा के गरिएको छ भने अनुशासन नमान्ने विपरीत गर्नेलाई नवीकरण नगर्ने कारवाही त्यो प्रक्रिया त्यहाँ हात सकेको छौँ हामीले। त्यहाँ टेकेर आज आएको होला, हामीले बिर्सिनु सक्छौँ, मैले पनि बिर्सिनु सक्छु। त्यस कारणले यसमा लामो छलफल बहस गरेर जानुभन्दा पनि नगर प्रमुखज्यूलाई सुझाव, सिर्जनाजीले कार्यपालिका सदस्यले उठाउनु भएको कुरा हामी सबैले कुरा गरेर एउटै हो, विभेद रहित होस्। अघि यहाँ सातको अध्यक्षले भन्नुभयो नाप्ने यन्त्र के छ भन्दाखेरि हामीलाई नेपालको संविधानले दिएको अधिकार वडा अध्यक्षले के के गर्ने भन्दा त्यहाँ हेर्दैन भने यहाँ हेर्छु, म त खुसी लाग्यो। यहाँ हाम्रो काम कर्तव्य अधिकार के हो भने यहाँ हेर्ने, म के गर्दैछु, मेरो अधिकार के हो त्यहाँ छ भने कर्मचारीले पनि हेर्नु पऱ्यो नि त। कर्मचारीले पनि मेरो काम के हो, म को भन्ने कुरामा त एउटा नाप्ने भन्दा पनि हामीले पनि हाम्रो वडामा रहेका कर्मचारीहरू 2-3 तहका छन्, सङ्घीय कर्मचारी हुनुहुन्छ, प्रादेशिक पछाडि आएको नाम निकालेर आएको निजामती कर्मचारी हुनुहुन्छ, नगरपालिका करार नवीकरण अहिले गर्दैछौँ त्यो कर्मचारी हुनुहुन्छ, वडाले पनि राखेका छौँ आन्तरिक ज्यालादारी। ती ती लेयरका कर्मचारीहरूलाई हामीले पनि एकछिन आएन भने के गर्छौँ? अनि कुन कुन भाषा बोल्छौँ थाहा छैन, कसले के गरेका छौँ त्यो म फर्केर हेर्दिनँ। म अहिले यो 9 वर्षको यात्रामा हुँदाखेरि गरेका छौँ हामीले पनि। त्यसो गर्नु हुँदैन। सुशासनको युगमा कुशासनयुक्त शब्दहरू व्यवहार गर्नु हुँदैन। त्यस कारणले सुशासनयुक्त युगमा त्यो खालको सेवा प्रवाह गर्ने क्रममा हामीले गरेकै छौँ होला, कहीँ गल्ती गरेकै पनि होला। त्यसो हुँदा त्यो हामीले बनाएको हिजो सहमति सम्झौता गरेकोलाई फर्केर हेरौँ। त्यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ। अब रह्यो कुरा अर्को, हामी यति पनि हेरौँ, प्रत्येक वर्षको आज अन्तिम दिन बैठक एउटा विषयको लागि आएका छौँ। आज हामीले कर्मचारीको निर्णय गर्नु सकेनौँ भने के हुन्छ? कर्मचारी हामी कहाँ भएको कर्मचारी के गर्ने? 40 जना नगर स्तरीय करार छ, हिजो कहिले 74देखि आएको छ, आजको होइन। ती करार कर्मचारीको आज नवीकरण गरेन भने के गर्ने? हिजोको प्रमुख प्रशासक चाहिँ नि हाम्रा के राई हुनुहुन्थ्यो, भूपेन्द्र राईज्यूको पालामा कत्रो रसकसिया सिर्जनाजीले कार्यपालिका सदस्य उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्था बनाउनु गर्न बनाएको ऐन त्रुटि भयो, हामीले उठाएका छौँ, यहाँ रस्साकसी भएको छ, हाम्रो मान्यज्यूको कुरा उठाएका छौँ हामीले, आज मुद्दा परेको छ, त्यो कालो भएको छ। किनभने कानुन बनाउँदाखेरि कुर्सीमा बसेर काम गर्दाखेरि आँखा म यो कुर्सी नै सत्ता शक्ति पैसा पैसा त्यो 7 र 4वटा कुरामा अरेर काम गर्दा त्यहाँ हुँदो रहेछ नि त, त्यो दूषित छ। म त त्यो त खारिज गर्छु भन्छु अदालतले, किनभने त्यही कर्मचारीले मत दिएर हामी आएका छौँ, त्यो कर्मचारीको मूल्य बराबर नबचिकन कालो चाहिँ नि ऐन ल्याएर घोडा चढेर कालो घोडा चढेर बिताउने, त्यसलाई हामीले के प्रार्थना गरेका थियौँ भने यो कालो ऐन खारेज होस् भनेर चाहिँ मुद्दा परेर पोको परेको छ। त्यस कारणले हामीले आज निर्णय गरिरहँदाखेरि म चाहिँ अलिकति पछाडि पनि हेर्दा म मात्रै हेर्नु सबै हेर्छौँ, बानी पनि गर्नुपर्छ। आज कर्मचारीको करार नवीकरण गरेनौँ भने हामी हो क्याबिनेटबाट हामीले गर्ने हो, गरेनौँ भने यो शब्द बाहिर नजाओस्। गरेका छौँ, ताली पड्किया छ। अब यो कारवाही गर्ने क्रममा अघि हामीले धेरै अगाडि गरेका छौँ, त्यो चाहिँ नि सहमतिलाई स्मरण गरौँ। नगर प्रमुखज्यूले त्यसमा चाहिँ कालो हिसाबले यात्रा नगरिदिनु होला। समावेशी समानुपातिको सिद्धान्तमा आधारित भएर यो मेरो पालाको होइन उसको पालाको उसले राखेको भन्ने कुरा त पक्कै गर्नुहुन्न नै, गर्नु पनि हुँदैन। किनभने अब 1.5 वर्ष पछाडि त हामी कहाँ हुन्छौँ के हुन्छौँ, हिजो आउँदा सलामी, जाने बेलामा नपाइएला मलामी, त्यो मूल्य मर्म त बुझेका छौँ नि त हामी। त्यस कारणले त्यो पक्कै गर्नु। त्यस कारण यो कामहरूमा लामो अलमल नगरिकन जाँदै प्रस्ताव निकै रहेछन्। हामीले वडामा कार्यवाहक पनि दिएको छैनौँ नगर प्रमुखज्यू, त्यहाँ जनता थुप्रै पर्खिरहेका छन्। त्यसो हुँदा अलि सर्टकटमा जाउँ। मैले यति कुरा राखेँ हजुर।
सम्बन्धमा भन्ने छ। अब धरान उपमहानगरपालिकाको आवधिक योजना तर्जुमा गर्नका लागि छनौट भएको परामर्शदाता श्री इकोकोड मुनलाइट क्वेस्ट जेभीले मिति 81/8/12 गते चाहिँ नि तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ।
यसले तयार गरेको त्यो चाहिँ मलाई दियो,
साथै उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय के अरे तपाईँको 82/3/24 गते भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
मलाई दियो।
आवधिक योजना सुरज सर,
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, त्यो आवधिक योजना हामीले बनाउन सुरु गरेको नि करिब एक वर्षभन्दा बढी नै भइसक्यो। मङ्सिर 12 गते मङ्सिरसम्ममा यसको म्याद थियो र मङ्सिरभित्र उसले अन्तिम प्रतिवेदन पेस गरेका थियौँ। तर अब यो कार्यपालिकामा छलफल नभएको हुनाले रहिरहेको थियो र कार्यपालिकामा योभन्दा अगाडि प्रस्तुति पनि भइसकेको छ र प्रस्तुति भएर त्यसमा आएका कुराहरूलाई समावेश गरेर उहाँले फेरि पनि फाइनल गरेर दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ कार्यपालिकाबाट। आवधिक योजना हाम्रो पञ्चवर्षीय आयोजना हो, त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। त्यसैको लागि आज यहाँ पेस भएको हो। अब यो आवधिक योजना चाहिँ विशेष गरी आगामी वर्षहरूमा हामीले अब बजेट बनाउँदाखेरि त्यो आवधिक योजना पनि यसो पल्टाएर हेर्ने गरियो भने चाहिँ एउटा व्यवस्थित रूपबाट चाहिँ बजेट निर्माण हुने क्रम रहन्छ कि भन्ने हो।
यसलाई अनुमोदन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
यसलाई अलिकति केही मात्रामा काम भइसकेकाहरूलाई चाहिँ अपडेट गरेर गरौँ न है सर। हजुरलाई पनि मैले फोन त गरेको थिएँ हेरेर होइन, काम भइसकेका पनि त्यहाँ छन्, किनभने हामीले काम सकेको र अब त्यो बनाउँदाखेरिको क्रममा काम भइसकेका चिजहरू पनि त्यहाँ छन्, त्यसलाई अलिकति अपडेट हेरिदिनु होला सर।
हुन्छ, धन्यवाद छ। सल्लाहलाई समावेश हुने नै छ पक्कै पनि। अर्को छ धरान 13 स्थित अमर आधारभूत विद्यालयको भवन निर्माण आयोजना विस्तृत अध्ययन प्रतिवेदन पारित गर्ने सम्बन्धमा मिति 2081 5 महिना 18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विद्या के अरे विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न धरान उपमहानगरपालिका र श्री होम प्लान्स कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 82/2/8 मा सम्बन्धित कन्सल्टेन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23 मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
निर्णय भइसकेको कार्यपालिकामा चाहिँ किन आयो सर?
किन आयो?
होइन, त्यो यस्तो नि त
मेयर स्तरीय निर्णय भइसकेपछि कार्यपालिकामा ल्याउन जरुरतै छैन।
होइन, यस्तो छ नि त, काम गर्ने नगर्ने भनेर पहिला मैले तोक लाउनु पर्यो नि त नि।
काम गर्ने हो, गर्न चाहिँ, तर तोक आदेशबाट सबै हुने भएदेखि कार्यपालिकामा किन ल्याइयो?
त्यसो भने के त, नगरौँ नगरौँ भने नगरौँ,
गरौँ, तर यो प्रक्रिया चाहिँ मिलेन।
नगरौँ भने नगरौँ न त। अब यस्तो छ, बेला यस्तो हुन्छ कि बेलामा हाम्रो कार्यपालिका बैठक बसेको हुन्छ।
नगरौँ भन्ने होइन,
म त सिधा मान्छे हो, म त सिधा मान्छे हो होइन।
यो बिग्रिन्छ कि यस्तै छ।
तर यसको अन्त्य गरेर जाउँ,
यो आनी बानी थाहा भएपछि नगरौँ न, यो गरौँ चाहिँ गरौँ, यो महत्त्वपूर्ण कुरा छ कि
ठिकै छ,
यसको चाहिँ अन्त्य गरेर जाउँ।
यो गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ है फेरि।
ल ठिकै छ, धन्यवाद।
म अर्को राई यो अन्यत्रजी होइन, यो कार्यपालिकाबाट अनुमोदन गराउँदै लैजाने, कार्यबाट गर्ने कुरा जोड गरौँ।
गरौँ, तर अन्त्य गर्दै जाउँ।
अब यो कुरालाई रोक्ने काम चाहिँ नगरौँ।
त्यसो गर्नु पऱ्यो।
मेयर साहब के गर्ने यस्तै छ।
ल घमा जाउँ।
मैले अलिकति कुरा बुझिनँ यो भुक्तानी नगरपालिकाले गर्नुपर्ने थियो र त्यो प्रतिवेदनको
हजुर,
बजेट यहाँ आउँछ।
एकचोटि के अरे सुरजी, एकचोटि सिम्प्लिफाई गरिदिनुहोस् त।
मैले नबुझेको चाहिँ।
सुरजीले टेक्निकल
भारतीय राजदूतावासबाट जुन प्रस्ताव माग भएको थियो त्यसमा हामीले 3-4वटा कार्यक्रमहरू मागेका थियौँ। पब्लिक स्कुलको माथि 13 नम्बर यो अमर प्राविको, अनि हात्तीसार क्याम्पसको, तल इन्जिनियरिङ क्याम्पसको मागेको थियौँ। त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन। डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी, त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाइदिएको।
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइदिनु,
त्यति त बनाइदिनु पर्यो नि।
हजुर,
अरू लगानी नेपाल भारत मैत्री
4 लाख कति समथिङ।
हो हो हो।
हुने भयो, डिपिआर चाहिँ नगरपालिकाको हो, तर यो कार्यपालिकामा निर्णय गर्नु पर्थ्यो, मेयर स्तरीय ठोक्यो त्यति मात्र।
होइन, यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका सधैँभरि बस्दैन नि त, ठिकै छ।
इच्छा चाहिँ यसलाई यो काम राम्रो हो, काम राम्रो हो। मेयर साहबले कार्यपालिकालाई अलिक जवाबदेही बनाउनु पर्यो तपाईँले।
ल ल, धन्यवाद।